आज यो साइलेन्ट भ्लग नबोलिकन बनाउने कसैलाई पनि चिन्दिनँ। प्रदीप दाई र आदर्श दाई, ए प्रदीप अङ्कल, विशाल गौतम दाईलाई देखाउन खोजेको तर देखाउन सकेन। यहाँभरिको सबभन्दा ठुलो सेलिब्रेटी हाम्रो विशाल दाई हो नि त होइन? सकेला त विशाल दाईलाई देखाउन। दाईसँग त कैलाशलाई त अस्ति कैलाश दाई
कैलाश, आदर्श, सबैलाई, विदुर, हाम्रो पवन।
भिडियो भयो होइन क्या भरेछ धन्न, thank God. नमस्ते नमस्ते। ल यता त भाइरल भ्लगर 10,000 भ्युज ल बधाई छ। ल सुरुमै 35 सब्सक्राइबर हुँदा हेर्ने मै हो। अमरेन्द्रलाई देखाउनु पऱ्यो नि, अस्ति देखाएकै होइन। ए अँ छुटेको अनुहार, छुटेको अनुहार, कर्मा कर्मा एकदम छुटेको अनुहार। अनि अमरेन्द्र सबैभन्दा विशाल दाईलाई देखाउँदा भ्लग चल्ला कि सुयसालाई के लाग्छ?
ठिक छ, ठिक छ।
ए अँ अस्ति कर्मा नआएर आज त भेटाएर नि भिडियो नबनाउने फेरि।
त्यही त, बाँकी रहेका कमेडियनलाई गर्दै भन्ने हो कि।
सुयसा त सधैँ हो नि त हाम्रो बहिनी त। अँ आज देखाउँदै हो नि विशाल दाईलाई देखाउन सकेन त। यो युट्युबमा के हेर्नुहुन्छ होला र लाइभ होला नि त हेर्नु होइन? दाई विशाल गौतम दाइसित बोल्न डर लागेर क्रप गरेर मात्रै हेऱ्यो होइन।
Let's welcome our very own Pradeep Khadka.
मध्ये तपाईँको फेभरेट को?
सबैजना। ऋषभ मस्ट। यो क्लिप कट गर्नुपर्छ है।
प्लिज नछौ भन न।
गुलाबमा
ल जेलस भएर मरिसक्यो ल। हो अह तिम्रो यत्तिकै भिडियो बनाएको। खत्रै भन्यो ल। अँ ल ए भन्छ
के अरे? उहाँ चाहिँ कुनै टाइममा प्रदीप खड्काको एकदमै धेरै ठुलो फ्यान हुनुहुन्थ्यो।
दाइ, सरी मैले देख्दैन दाइले चाहिँ
अहिले उहाँ प्रदीप दाईलाई केही भन्न चाहनुहुन्छ? मैले चाहिँ उहिले नै दाई भनेर प्रदीप दाईलाई दाईमा घोषणा गरिसकेको थिएँ। उसलाई चाहिँ एकदम धेरै मन पर्थ्यो, क्रसवाला भाइब्स थियो।
यस्तो त्यति बेला टिन एजमा थियो दाइ, मलाई माफ गरिदिनु होला। मैले तपाईँलाई मेसेज त कति गरिनँ, किन भन्दा फेक आइडीमै गरेँ नि त मेसेज त, ओरिजिनल आइडीमा गरिनँ। त्यही पनि त्यतिखेर अब दाइ नै भनिनँ, तपाईँ मेरो दाइ नै बन्नुहुन्छ। अहिले चाहिँ म दाइलाई चार ए दुई हात जोडेर माफ माग्न चाहन्छु। तपाईँ मेरो दाइ हो, त दाइको फिल्म राम्रो छ, हेर्न चाहिँ जान्छु भन्छु।
अनि आज प्रदीप खड्कालाई तपाईँले ब्याक स्टेजबाट किन हेर्न चाहनुहुन्छ?
थाहा छैन एउटा टिनेजर र एउटा टिनेज कटिसकेको मान्छेमा फरक के हुन्छ भन्ने थाहा छैन तपाईँलाई। अब त मैले दाइसित त दाइले जहाँबाट हेरे नि हुन्छ नि दाइको सफलता अब त त्यस्तो हो नि त।
यदि प्रदीप खड्का आएर तपाईँलाई चिनेर बोल्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
दाइ सकेसम्म नचिन्नु, हात जोडेर त्यही भन्न चाहन्छु, तपाईँले नचिनेको राम्रो भन्न चाहन्छु।
तपाईँ के बोल्न चाहनुहुन्छ यो ब्याक स्टेजमा बसेका दुईटी पागलहरू को को हुन् भनेर?
पागल औरत भन्नु, पागल औरत भन्नु न यस्तो गरेर,
कमेडी च्याम्पियन नेपाल।
साध्वी फेल पागल औरत भन्नु।
कृपया।
दाइ प्रदीप दाइको फ्यान हो कि नै भन्नु तपाईँ?
प्रदीप खड्काको फ्यान हो?
म खासै नेपाली मुभी हेर्दिनँ, तर उहाँको क्रेज चाहिँ
ओ ल
हो ल हेर्नु
धेरै देखिरहेको छु। अनि सर्ट क्लिप भए पनि
मेरो दाइ हो, मेरो दाइ हो नि, अनि खड्का हो नि, मेरो दाइ हो नि।
तपाईँ यदि प्रदीप खड्कालाई हेर्न चाहनुहुन्छ भने तपाईँले प्रकाश मुभी हेर्नु अनि चिन्नुहुन्छ। प्रकाश मुभी चाहिँ हेर्न मैले सजेस्ट गरेँ है त तपाईँलाई। युट्युबमा आइसक्यो र? छैन होला सायद, एक वर्ष अगाडि रिलिज भयो हो। त्यो मुभी चाहिँ राम्रो छ, म सजेस्ट गरेँ।
अब तपाईँको लिन्छु।
ल के क्वेसन गरेर लिनुहुन्छ भन्नु, तेर्सो गराउनु किन भन्दा युट्युबमा हाल्न
यसलाई चाहिँ तेर्सोमा होला।
के अरे,
तपाईँ प्रश्न गर्नु, म भन्छु।
तपाईँ यति राम्री कसरी हुनुभयो?
आउट अफ सिलेबस यो क्वेसनै भएन। ल है ल, फ्यान बेस राम्रो छ भनेर अलि केही भनिदिनु न त्यसो भए।
तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ नदेखाउनु है
के अरे, यहाँ आएर कस्तो लागिरहेको छ?
दाइ।
यहाँ आएर
मैले जान्न मन लागेको कुरा कसले चाहिँ को चाहिँ भेटाउन हो के त्यस्तो तारिफ गरेको? तपाईँ आफैले होला हौ,
हजुर,
तपाईँले मनगढन्ती कुरा गर्नुभयो भन्न खोज्नुभयो उहाँले।
ए इन्टरभ्यू लिने मान्छेलाई चाहिँ सोध्ने होइन, इन्टरभ्यू
तपाईँ के भन्न चाहनुहुन्छ?
जनता जान्न चाहन्छन् हो क्या?
म जान्न चाहन्छु, ल तपाईँले भनिदिनु पर्यो।
जनताले भनिरहेको छन् यो कुरा। जनताले चाहिँ जनताको जहाँनिर युट्युब कमेन्टदेखि लिएर फेसबुकको कमेन्टमा अनि
को जनताले भन्यो? म
फेसबुकमा तपाईँको चिन्नुहुन्छ?
जहाँ
तपाईँ भन्दा त मेरो नाम के?
उको नाम चाहिँ यशोदा।
के अरे?
लोकसेवामा चान्स छैन तपाईँको।
यशोदा, यशोदा। यहाँनिर आएर चाहिँ अनि गोल्ड स्टार सुजको यो बोर्ड देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो पनि गोल्ड स्टारको जुत्ता हो।
ल, अब यो इन्टरभ्यूलाई चाहिँ हामी यहीँ एन्ड गर्छौँ। र कस्तो लाग्यो मेरो इन्टरभ्यू लिने तरिका?
तपाईँको इन्टरभ्यू लिने तरिका राम्रो छ। तपाईँ टप पत्रकार बन्न सक्नुहुन्छ।
म त धेरै बोलिनँ है।
पानी पानी।
अन्धकारमा देखे पनि प्रदीप दाईलाई
Pradeep Khadka is Pradeep Khadka.
देखेन, बहुत देखेन, जति जति क्रप गर्न खोजेँ देखेन। देखाउने कोसिस चाहिँ बहुत गरेको थिएँ तर सकिनँ। म चाहिँ प्रदीप खड्का हो भन्न चाहन्छु, किन भन्दा क्यामेराको क्वालिटी एकदम खतम छ, चिनाउन पर्छ। क्रस अहिलेको दाई, सरी दाई, sorry.
I wanna see her express.
होइन, अघि जति खुसी थिएँ अहिले त देखिसकेँ नि त। अघि थिएँ नि त धेरै खुसी। प्रदीप खड्का सम्भव छैन है।
प्रदीप दाई, तपाईँको तारिफ गरेर सम्भव छैन अरे उहाँले भन्नुभएको मलाई चाहिँ।
सम्भवै छैन। पनि होला।
She is looking Pradeep Khadka.
हेर्नै पर्छ।
How innocently,
विशेष भन्नुपर्दाखेरि सबैले अहिले आँखामा लागिरहेको विशेष चाहिँ बल बल आरएक्स।
जैसे कि वो आके हाथ पकड़ के नचाएगा।
अभियसली सबैजना एक्साइटेड हुनुहुन्छ र पहिलाको सबैभन्दा विशेष भनेको यसको कन्टेन्ट कथावस्तु।
ए गीत
पहिलादेखि नै हुँदैन भनेर
लिरिक याद आएन, तर गीतको इमोसन चाहिँ हो भन्न चाहन्छु।
हामीले गर्दो त्यो विशेष चिज
प्रदीप खड्काजी कृपया सुन्नुहोला हाम्रो तपाईँको मुभीभन्दा पहिलाको
ल, जुत्तैमा पुलिसले मार्यो।
ल।
हजुर आमा।
बोलेको किन हजुरआमा चिन्नु मुख नि होइन।
बोलेको त्यो बुखारले डरेको शब्द निस्केको म सुन्न चाहन्छु।
कस्तो
होइन।
हामीले बनायौँ। त्यतिखेर यस्तो फिल्म बनाइएछ त्यतिखेर म त्यतिखेर थियो होला।
नाङ्गे
सुन्दिएन प्रदीप खड्का।
मेरो फर्स्ट हिरोइन
खड्काजी
होइन, फिल्ममा सबै काम गरेको।
रिमा।
अनि त्यो फिल्म बनाउनु सोच्दाखेरि
म पनि गर्ने यार।
रिमालाई गर्न सकिन्छ नि होइन?
अब हिरो बन्छु भन्ने सोच भएको मान्छे त अभियसली टिपिकल हिरो अब डान्स, फाइट,
तपाईँको फोन त आइफोन होला नि त।
बोलेको
गीत चाहिँ भएको होला।
मेरो के होला? के वेट घटाउन छ भने मलाई घटाउनै छैन। मोटो मोटो भएर मान्छेलाई पछुतो लाग्छ अरे। म चाहिँ एकदम खुसी छु, किन भन्दा सबैजनाले मलाई आन्टी र दिदी भन्छन् र जुन नाम मलाई एकदम मनपर्छ।